87 वर्षको हुनुहुन्छ, गुल्मीमा हुनुहुन्थ्यो, अहिले बुटवल बस्नुहुन्छ। 87 वर्षको मेरो आमालाई केही पनि समस्या छैन, शारीरिक समस्या केही पनि छैन, एकदम स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ। मोटामोटी 48-49 केजी छ मेरो आमाको वेट। प्राय आमालाई 3-4 महिनामा ग्यास्ट्रिकको समस्या हुन्छ, पेट दुख्यो बाबु भन्नुहुन्छ, बुटवल आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ, हामी अस्पतालमा डाक्टर साहबहरूकहाँ लिएर जान्छौँ। मेरी आमालाई त्यो रोग हेर्ने डाक्टर साहबसँग भेटाएर गइसकेपछि हामीले एउटा साधारण नागरिकको रूपमा हामीले दुईवटा कुरा फिल गर्छौँ। यदि डाक्टर साहबले आमालाई चेक गर्ने डाक्टर साहबले आमा तपाईँलाई के भयो, यहाँ सुत्नुहोस् त आमा भनेर मिठो बोल्नुभयो, त्यो बेडमा सुत्दै गर्दा आमाले जुत्ता खोल्न बिर्सिनुभयो बाई the way भने त्यो जुत्ता यसो खोलिदिनलाई डाक्टर साहबले अथवा त्यहाँको स्टाफले सपोर्ट गर्नुभयो, आमा जुत्ता खोल्नुपर्छ है, म जुत्ता खोलिदिएँ भनेर भन्नुभयो। आमा लामो सास फेर्नुहोस् त भनेर आमाका त्यो शरीरभरि तलदेखि माथि सर र पेटमा स्टेथोस्कोप घुमाइदिनु भयो। आमा एकचोटि घोप्टी पर्नुहोस् त भनेर पछाडि पनि एकचोटि चेक जाँच गर्नुभयो। आमा हात देखाउनुहोस् त भनेर नङ दबाइदिनु भयो डाक्टर साहबले। आमा आ गरेर जिब्रो निकाल्नुहोस् त बाहिर भनेर डाक्टर साहबले जिब्रो हेरिदिनु भयो। खै खै आमा आँखा चेक गरौँ त भनेर यसरी आँखा तानेर डाक्टर साहबले हेरिदिनु भयो। र त्यो डाक्टर साहबले आमाको छेउमा रहेको म छोरालाई पनि मुखमा हेरेर आमालाई केही पनि खास त्यो समस्या छैन रहेछ भनेर मसँग भन्नुभयो पहिला। त्यसपछि आमालाई फर्केर भन्नुभयो, आमा 87 वर्षको उमेरमा यस्तो स्वस्थ हुनुहुन्छ तपाईँ, आहा केही पनि समस्या छैन आमा, सामान्य पेटमा अलिक ग्यास्ट्रिक रहेछ, मैले आमालाई दुईवटा औषधि दिन्छु, खाना खानुभन्दा 1 घन्टा अगाडि खानु होला भनेर पेन्टाप मात्र लेखिदिनु भयो। भने विश्वास गर्नुहोस्, मैले फेब्रिकेट गरेर बोलेको होइन, मेरो आमाको अनुभव 87 वर्षको आमालाई सम्झेर बोलिरहेको छु। घर गएको फर्केको 3 दिनभित्र मेरो आमा ठिक हुनुहुन्छ। त्यही ठाउँमा त्यसको ठ्याक्क रिभर्स डाक्टर साहबले खासै आमाको मुखमा हेर्नु भएन, छामछुम गर्नु भएन, खासै केही समस्या रहन्छ, ग्यास्ट्रिक स्यास्ट्रिक हो, यो त नआएको भए नि हुन्थ्यो नि त, भइहाल्छ भनेर एउटा पेन्टाप लेखिदिनु भयो भने मेरो आमालाई त्यो रोग ठिक हुँदैन। मेरो आमाको अनुभवको आलोकमा मैले तपाईँहरूसँग यो भनेको। यसको अर्थ तपाईँले नागरिकलाई, तपाईँले चाहिँ बिरामीलाई कसरी व्यवहार गर्नुहुन्छ भन्ने पनि कुरा हो। त्यसैले तपाईँलाई आग्रह छ, अनुरोध छ, स्थापना दिवसको दिन यो अस्पतालबाट कमसेकम नागरिकलाई डिस्पोज गर्ने होइन, ट्रिटमेन्ट गर्ने, साँच्चै ट्रिटमेन्ट गर्ने वातावरण बनोस्। त्यही अनुसार सबै चाहिँ जनशक्तिहरू लाग्नु होला। तपाईँलाई शुभकामना छ।